नमस्कार साथीहरू, आजको विषय छ सोसल मिडियामा भनौँ न फेमस अथवा भाइरल कसरी हुने, यो विषयमा रहेर हामी कुरा गर्छौँ। सो केही समय निकालेर यो भिडियो हेर्नुहोला। सोसल मिडियामा फेमस अथवा भाइरल हुनका लागि मानिसमा तीनवटा ट्रिक अति नै आवश्यक छ, तीनवटा भनौँ न सूत्र अति नै आवश्यक छ, जुन म क्रमशः बिस्तारै यो भिडियोमा बताउनेछु। सो भिडियो हेर्नुहोस्। एउटा सुरुमा तपाईँको छ, सुरुमै छ फेस भ्यालु, अनि सेकेन्ड नम्बरमा सबै तपाईँको छ ट्रेन्डिङ टपिक। ट्रेन्डिङ टपिकमा के चलिरहेछ त्यो रह्यो सेकेन्ड नम्बरमा। र थर्डमा छ तपाईँको युनिकनेस, भनौँ न नयाँ। सो यो विषयमा रहेर हामी कुरा गर्छौँ, विस्तृतमै कुरा गर्छौँ। क्रमशः म एक नम्बरको फेस भ्यालुको विषयमा कुरा गर्छु। सो भिडियो हेर्नुहोस्। अनि नेपालको हकमा हेर्ने भने विद्या चापागाई नेपाली पत्रकारितामा एक नम्बरै हुन्। विद्या चापागाई सायदै नचिनेको मान्छे छैन होला विद्या चापागाईको पत्रकारिता र उनको बारेमा। सो उनको फेस भ्यालुको कारण म उनको फेस भ्यालु कसरी बन्यो र उनी कसरी सोसल मिडियामा फेमस भए यो विषयमा रहेर कुरा गर्छु। मेन पोइन्ट भनेकै फेस भ्यालु कसरी बन्ने भन्ने कुरा हुन्छ। र अलरेडी मान्छेको फेस भ्यालु छ भने त्यो सोसल मिडियामा फेमस हुनलाई त्यति भनौँ न त्यति टाइम लाग्दैन। सो विद्या चापागाईको विषयमा म कुरा गर्छु। सामाजिक सञ्जालमा उनलाई हामी बीबीसी साझा सवालमा पनि हामीले उनलाई देखेकै हो। उनको टेलिभिजनमा भनौँ उनले चाहिँ अनेक कार्यक्रमहरू चलाउँथिन्। सो त्यसै क्रममा एउटा उनको लगभग 500 एपिसोडमा उनी चाहिँ नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाज्यूसँग सागर ढकालको प्रश्नको चाहिँ प्रत्युत्तरमा त्यो टपिक एकदमै भाइरल भएको थियो, त्यो सबैलाई अवगत नै छ। त्यति बेला उनको त्यहाँनिर फेस भ्यालु भन्यो, किनकि त्यो टपिक भाइरल भइदियो। आजभन्दा कमसेकम 8-9 साल पहिलेकै कुरा होला यो। त्यहाँनिर उनको फेस भ्यालु त्यो कारणले बन्यो। र विद्या चापागाई उनले पत्रकारिता त राजनीतिक पत्रकारिता पहिले गर्थिन् भने अहिले चाहिँ थोडा राजनीतिकबाट हटेर सोसल पत्रकारिता गरिरहेछन्, सामाजिक। उनको वहाँनिर साझा सवालमा फेस भ्यालु बनेको हुनाले चाहिँ अर्को हेर्ने कथामा चाहिँ उनको चाहिँ भ्युवर्सहरू, अडियन्सहरू एकदमै इन्क्रिज भयो। त्यहाँनिर सबै अडियन्सहरू आयो, उनको कार्यक्रमहरू राम्रो हुन्छ, उनको प्रस्तुति राम्रो हुन्छ। त्यो एउटा हुन्छ सोसल मिडियामा फेमस हुनको लागि फेस भ्यालु। मैले यहाँनिर फेस भ्यालुको विषयलाई ल्याएर कुरो गरेको, किनकि अरू चाहिँ कुनै ऊ होइन। So face value main point हुन्छ र सामाजिक सञ्जालमा चाहिँ भाइरल हुन अथवा भनौँ फेमस हुनको लागि। अब सेकेन्ड पोइन्टमा छ तपाईँको ट्रेन्डिङ टपिक। अब यो विषयमा हामी बोलौँ। अब ट्रेन्डिङ टपिक यस्तो विषय हो जुन अब राजनीतिक परिप्रेक्ष्यमा पनि हेर्न सकिन्छ र समुदायमा के चलिरहेछ त्यसमा चाहिँ ट्रेन्डिङ के छ, के चलिरहेछ त त्यो विषयमा चाहिँ एउटा टपिक बनाएर भनौँ अनाउन्समेन्ट गर्ने। अब ट्रेन्डिङ टपिकको विषयमा ल्याउने हो भने टङ्क दाहाल भन्ने उनी विदेशमा बस्छन् बस्नलाई, तर उनले पनि ट्रेन्डिङ टपिकमै विषयगतमै भिडियोहरू बनाएको पाइन्छ। करप्सनको विषयमा लिएर भयो या राजनैतिक परिप्रेक्ष्यको विषयमा लिएर भयो, उनको यस्ता टाइपको भिडियोहरू युट्युबमा आउँछ। उनलाई टङ्क दाहाल उनी एउटा सफ्टवेयर इन्जिनियर हुन्, विदेशमै बसे पनि उनको चाहिँ धेरै देशप्रति धेरै नै माया देखिन्छ। जस्तै अब भनौँ रवि लामिछानेको विषयमा उनले चाहिँ ऊ गरे, कम्बोडिया काण्डको विषयमा वहाँनिर पैसा के भयो के भएन, तर यसमा रिसर्च गर्नलाई चाहिँ धेरै टाइम लाग्छ, डकुमेन्ट्रीहरू निकाल्नु पर्यो, चाहिँ स्क्रिप्टहरू लेख्नु पर्यो, अनि चाहिँ यसमा चाहिँ राजनीतिक परिप्रेक्ष्यलाई नि हेर्न पर्यो ताकि समाजमा कुनै पनि खालको नकारात्मक असर नहोस् भिडियो बनाउँदै गर्दा। त्यो विषयमा पनि केन्द्रित रहेर भिडियो बनाउनु पर्ने हुन्छ। सो सबै कुरालाई मध्यनजर राखेर उनले ट्रेन्डिङ के चलिरहेछ त त्यो बारेमा उनले चाहिँ भिडियो बनाउँछन्। ट्रेन्डिङ टपिकको बारेमा भिडियो बनाउँदा पनि ऊ एकदमै भाइरल हुने एकदमै फेमस हुने, आफू फेमस हुने, अब जसले बनायो उही नै फेमस हुने हो। त्यो हिसाबले पनि वो ट्रेन्डिङ टपिकमा पनि मान्छेहरू फेमस हुन एकदमै सजिलो हुन्छ यो विषयमा भिडियोहरू बनाउँदा। थर्ड नम्बरमा छ युनिकनेस। यहाँनिर युनिकनेस भन्दा बित्तिकै अब यसमा चाहिँ कसरी के कसरी बनाउने भिडियो भन्ने विचारहरू आउला तपाईँलाई। युनिकनेस भनेको यस्तो हो, तपाईँको कन्टेन्टमै युनिक हुनु पर्यो। मलाई कुनै होटल खोल्न मन लाग्यो, अब कुनै सहरमा म चाहिँ 10-12वटा होटल अलरेडी त्यहाँनिर छ, पहिलेदेखि नै छ, तर त्यही रेसमा गएर मैले पनि एउटा होटल खोल्छु। सो होटलमा अब पहिले नै 10-12वटा होटल अलरेडी छ, त्यहाँनिर म पनि गएर थपेँ र उहाँहरूको सेम, उहाँहरू जो पनि होटल सञ्चालक हुनुहुन्छ उहाँहरूको सेम मेनु मैले राख्ने हो भने त्यहाँनिर म स्योर फलअप हुन्छु। त्यस्तो खालको युनिकनेस पनि ल्याउन भएन। तर त्यहाँनिर हामीले त्यो मेनुमा चेन्ज गरियो, त्यहाँनिर नयाँ नयाँ मेनुहरू ल्याइयो, नयाँ नयाँ आइटमहरू राखियो, जो कि उनीहरूको होटलभन्दा केही डिफ्रेन्ट छ, केही फरक छ। त्यस्तो खालको युनिकनेस ल्याइयो अथवा युनिक कन्टेन्टहरू ल्याइयो भनेपछि सामाजिक सञ्जालमा भाइरल हुन त्यति टाइम चाहिँ लाग्दैन। तिनवटा पोइन्ट हुन्छ साथीहरू यो सामाजिक सञ्जालमा भाइरल हुन अथवा फेमस हुनको लागि। फर्स्टमा तपाईँको फेस भ्यालु भइहाल्यो। अगर अलरेडी फेस भ्यालु उसको छ भने चाहिँ ऊ उसको कन्टेन्टहरू राम्रो छ भने ऊ चाहिँ उसको भ्युवर्स अडियन्सहरू अलरेडी इन्क्रिज हुन्छ, फेस भ्यालु भइहाल्यो। सेकेन्ड नम्बरमा तपाईँको ट्रेन्डिङ टपिक जो समाजमा चलिरहेछ, राजनीतिक विषयलाई लिएर भयो, सामाजिक विषयलाई लिएर भयो, के चलिरहेछ त्यो बारेमा विषयमा भिडियो बनाए पनि त्यहाँनिर पनि तपाईँको अडियन्सहरू इन्क्रिज हुने सम्भावना धेरै हुन्छ। थर्ड नम्बरमा युनिकनेसको कुरो गरेँ। अब युनिकनेसमा त्यही हो, तपाईँको कन्टेन्टमै युनिक हुन पर्यो। इक्जाम्पलको लागि मैले यहाँ होटलको पनि उदाहरण दिएँ। अब हामीले गोवाको कुनै बिचमा लगेर, समुद्रको छेउमा लगेर हामीले स्वेटरको व्यापार गर्छौँ भनेर त त्यहाँनिर भएन। त्यहाँ हुन त त्यो रेसमा हामी फर्स्ट भयो, तर त्यहाँनिर त्यसको केही भ्यालु छैन। अब त्यहाँनिर त हामीले भनौँ न छोटा कपडाहरू, वस्त्रहरू हामीले त्यहाँनिर बेच्यो भने त्यहाँ फेरि त्यसले केही भ्यालु पाउँछ। त्यो भएर कन्टेन्टको अवस्था हेरेर कन्टेन्टमा युनिकनेस हुनुपर्छ। तब गएर हामी चाहिँ सोसल मिडियामा भाइरल हुन सक्छौँ। अब विद्या चापागाईँकोदेखि ल्याएर मैले तपाईँहरूलाई यहाँ टङ्क दाहालको समेत उदाहरण दिएँ, तर त्यो कामहरू गर्न त्यति सजिलो चाहिँ छैन। धेरै रिसर्च गर्नुपर्छ, धेरै स्क्रिप्टहरू लेख्नुपर्छ, डकुमेन्ट्रीहरू तयार गर्नुपर्छ। टङ्क दाहालको विषयमा त्यो छ। अब विद्या चापागाईँको विषयमा चाहिँ उनीहरू पनि मेन्टली रूपमा सधैँ चाहिँ तयार रहनुपर्छ, फिजिकल्ली रूपमा पनि अब जानु पर्यो गाउँठाउँमा, अनेक क्षेत्रहरूमा गएको देखिन्छ भिडियोहरू, म पनि धेरै हेर्छु। यो यसरी चाहिँ हामी फेमस हुन सक्छौँ। वास्तवमा आजको विषय भनेको हाम्रो चाहिँ सोसल मिडियामा कसरी फेमस हुने भन्ने पोइन्टमा रहेर भयो। सो अब हामी फेरि पनि कुनै ज्ञानको कुरो लिएर आउने नै छौँ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।